म र सानो बुवा भनेर किताब लेख्नुभएको छ। त्यो मैले धेरै त पढ्न पाइनँ, तर केही चाहिँ मैले यसो हेरेँ मैले। तर उहाँलाई म धन्यवाद दिन चाहन्छु। गिरिजा प्रसादजीको सम्बन्धमा मैले एउटा किताब लेख्नुभएको छ, धेरै राम्रो किताब लेख्नुभएको छ। मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब गिरिजा प्रसादजीसित कुरा गर्दाखेरि गिरिजा प्रसाद कोइराला मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको मलाई थाहा छ। उहाँले मलाई पार्टीलाई निकाल्नु, म अर्को पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ नि फेरि चाहिँ म होइन मिश्र मिल्नु भन्नु ल ठिक छ भनेर फेरि एक भएर हामी हिँड्यौँ। त्यस्तो किसिमको मेरो चाहिँ सम्बन्ध चाहिँ नि उतार चढावको सम्बन्ध छ। र चाहिँ नि मैले उहाँलाई पहिलो चिनेको चाहिँ नि लखु जेलमा हो। हेर्नुहोस्, हाम्रो विद्यार्थी उहाँलाई चाहिँ सुन्दर जेलमा कहाँ त्यहाँ लखु जेलमा राख्नु राखिरहेको थियो। हामीलाई विद्यार्थी बेला पढ्न लागेर लखु जेलमा राखेको थियो। हेर्नुहोस्, 24-25 सालको कुरा होला त्यो। त्यहाँ गएर उहाँलाई मैले भेटेकै त्यही हो। त्यहाँ चाहिँ एकदम जुझारु मान्छे, एकदम लडाकु मान्छे, एकदम नथाक्ने जस्तो व्यक्ति लाग्यो मलाई। साँच्चीकै नेता हुन सक्ने मान्छे लाग्छ भन्ने लाग्यो मलाई। त्यसपछि चाहिँ नि उहाँले धेरै काम गर्ने मैले मौका पाएँ। उहाँको एउटा कुरा के छ भने अथक मान्छे, कहिले नथाक्ने मान्छे, मेचीदेखि बाटो घुमेको घुमे दौडा दौडी गर्न सक्ने मान्छे, त्यस्तो चाहिँ नि जुझारु कहिले नथाक्ने मान्छे मैले देखेकै छैन भने हुन्छ अरूलाई वास्तवमा। अहिले मैले उहाँलाई भनिदिउँ त बुढो मान्छे त थाक्दा हामी त बुढो थाकिहाल्छौँ भने मैले उहाँलाई चाहिँ त्यस्तो लडाकु मान्छे। त्यस कारण चाहिँ नि उहाँ त्यस्तो व्यक्ति हो। उहाँको सम्बन्धमा धेरै कुराहरू छन्। अहिले यहाँ समय पनि थोरै छ, भोलि मौका पनि भनौँला। त्यस कारण चाहिँ यस्तो लडाकु व्यक्ति, जुझारु व्यक्ति, कहिले नथाक्ने व्यक्तिको रूपमा लिएको छु मैले। उहाँले वास्तवमा भन्यो भने मैले भनिसकेँ, सम्बन्ध उहाँले पार्टीलाई निकाल्नुभयो, मैले अर्को पार्टी खोलेँ, फेरि मिल्नु भन्नुभयो, फेरि मिल्नु के ल ठिक छ भने हुँदा हुँदा उहाँले मलाई वास्तवमा भन्यो भने उहाँले मलाई चाहिँ नि अहिले म पार्टी सभापति हुन पनि उहाँको ठुलो योगदान छ मलाई। उहाँको चाहिँ नि सहयोगले गर्दाखेरि उहाँको चाहिँ ठुलो योगदान छ पार्टी बनाउनमा। किनभने अहिलेको बेला दुईवटा पार्टी हुनु उचित पनि थिएन, एउटा पार्टी हुनु उचित थियो। त्यस कारण चाहिँ उहाँले एक पार्टी बनाऊ भन्नुभयो, त्यसपछि हामी भयौँ। त्यस्तै चाहिँ नि राजा ज्ञानको सम्बन्धमा लडाइँ उहाँसँग पनि लड्नुभयो, म पनि लडेँ, हामी लडेका हौँ। उहाँले चाहिँ मलाई राजा ज्ञानले थुन्यो पनि जेलमा, उहाँ भेट्न आउनुभयो। उहाँ चाहिँ उसमा सायद आयो भने थोकिरहेको थियो उसमा थुन्दाखेरि उहाँ चाहिँ नि सरले पुरै हिउँली मात्रै जेल जेल जस्तो भएन भन्नु उहाँ चाहिँ नि त्यस्तो किसिमले गर्नुभयो। त्यसपछि चाहिँ फेरि मैले मलाई चाहिँ बोलाएर भन्नुभयो, मिल्नु पऱ्यो भने मैले मिल्नु भने तपाईँ मान्छे निकाल्नु भयो, म भने मिल्नु पनि तयार छु। फेरि उहाँले त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ पार्टी एक गरेर हामीले एक गऱ्यौँ। त्यसमा चाहिँ उहाँले चाहिँ नि ठुलो योगदान छ। उहाँ चाहिँ हिम्मतदार मान्छे हो, डाइनामिक मान्छे पनि हो। पार्टीमा एक गराउनु पनि कति मान्छे तयार थिएन, सेवालाई कहाँ हुनुहुन्छ, फेरि नेता भइहाल्छ भने जाने विचार जस्तो भन्ने होला त्यस्तो भइहाल्छ। त्यस कारण चाहिँ आखिर नेता भइ पनि आएर के गर्नुहुन्छ। अब फेरि चाहिँ पार्टीलाई गराएर आउँछ। अरू पार्टीलाई चाहिँ नि अहिलेको बेला जो हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा जो सहमत भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, अन्तमा जेलमा के अरे सेन्ट्रल जेलमा गोर्खा भन्ने ठाउँ छ, त्यहाँभित्र जेलभित्र जेलमा राख्नु भएको थियो। उहाँ अत्यन्त राम्रो व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि अब राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचमा चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हाम्रो बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेसबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले पनि भनिसकेँ, गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसै झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ जो म र मेरो सानो भन्ने किताब लेख्नु रहेछ। धेरै कुराहरू यसमा चाहिँ मैले त्यो एउटा ठाउँमा चाहिँ एउटा फोटो आफ्नो फोटो साटिदिएको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, दिनेश कुमार लेख्नु भएको छ भन्ने। त्यस कारण चाहिँ आफ्नो फोटो हामी चिनेको छु भन्ने कुरा यहाँ काठमाडौँ आउनुभयो। त्यस कारण चाहिँ मैले यहाँ एक्लै भन्दा भनिहाल्नु यहाँ उहाँलाई यहाँ थाहा होस्। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि आफ्नो बुवाको सम्बन्धमा यति राम्रो किताब लेख्नुभएको छ, यति मेहनत गर्नुभएको छ। यसका लागि उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै गिरिजा प्रसादलाई अझ राम्रो चिनाउनका लागि उहाँको योगदान धेरै ठुलो योगदान छ। यसका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।